नमस्कार साथीहरू, स्वागत छ एमजोन्स युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी विशेष गरेर बीएससी इन्ट्रान्स इक्जामको लागि चाहिँ तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। आज चाहिँ हामीले चाहिँ answer question, model set, MCQ क्वेसनहरू चाहिँ लिएर आएको छौँ। यो चाहिँ बोटानी सब्जेक्टबाट चाहिँ हरेक साल सोधिने केही महत्त्वपूर्ण क्वेसनहरू छन्। धेरै लामो समयपछि चाहिँ यो भिडियो चाहिँ बनाएको छु, एकदमै ध्यान दिएर सुन्नुहोला। अनि तपाईँ सक्नुहुन्छ भने चाहिँ म स्क्रिनमा सबै यो पठाइदिन्छु अथवा राखिदिएको हुन्छु, स्क्रिनमा हेर्नुहोला सबै ट्याक्क। तपाईँले सक्नुहुन्छ भने चाहिँ कपीमा नोट गरेर राख्दा सबसे बेस्ट हुन्छ, किनकि तपाईलाई सजिलो हुन्छ। आउनुहोस् सिधै क्वेसन एन्सरतिर लागौँ। म चाहिँ सर क्वेसन पढ्नेछु, अप्सनहरू त्यहाँ राखिदिनेछु अनि त्यो अप्सनहरू चाहिँ तपाईँले हेर्नुहोला। क्वेसन नम्बर 1 मा छ which is the primary pigment in photosynthesis भन्ने छ। यसको अप्सन एमा छ क्लोरोफाइल ए, अप्सन बीमा छ क्लोरोफाइल बी, अप्सन सीमा छ क्रोटेन्डिया, अप्सन डीमा छ एक्सेन्थोफाइला भन्ने छ। अनि यसको एन्सर रहेको छ अप्सन ए। त्यस्तै क्वेसन नम्बर 2 मा छ लाइट रियाक्सन अकर्स इन भनेर सोधेको छ। यसको अप्सन एमा छ स्टोमा, अप्सन बीमा छ थाइलाकोइड मेम्ब्रेन, अप्सन सीमा छ साइटोप्लाज्मा, त्यस्तै अप्सन डीमा छ माइटोकन्ड्रिया। यसको सही उत्तर हो अप्सन बी थाइलाकोइड मेम्ब्रेन। अनि त्यस्तै अप्सन नम्बर क्वेसन नम्बर 3 मा छ क्याल्भिन साइकल अकर्स इन भनेर सोधेको छ। यसको अप्सन एमा छ थाइलाकोइड, अप्सन बीमा छ साइटोप्लाज्मा, अप्सन सीमा छ स्टोमा, अप्सन डीमा छ माइटोकन्ड्रिया। यसको सही उत्तर रहेको छ option C stroma. Question number 4 रहेको छ लाइट रियाक्सन प्रोडक्ट्स इन्क्लुड। यसको अप्सन एमा रहेको छ एटिपी एनएडिपिएच O2, option बीमा रहेछ ग्लुकोज CO2 H2O, option सीमा छ एटिपी ओन्ली, अप्सन डीमा छ CO2 and O2। यसको सही उत्तर रहेको छ option A ATP NADPH O2। Question number 5 रहेको छ dark reaction Calvin cycle uses. यसको अप्सन एमा छ एटिपी एन्ड एनएडिपिएच, अप्सन बीमा छ CO2 and light, option सीमा छ O2 only, option डीमा छ वाटर ओन्ली। यसको सही उत्तर छ option A ATP and NADPH। Question number 6 मा रहेको छ C3 plant show which pathway भनेको छ। यसको अप्सन एमा छ CO2 fixation in mesophyll cell only, option बीमा छ CO2 fixation in bundle sheath cell, option सीमा छ CO2 fixation at night, option डीमा छ नो CO2 fixation. यसको सही उत्तर रहेको छ option A CO2 fixation in mesophyll cell only. Question number 7 मा रहेको छ C4 plants different from C3 in. Option एमा छ bundle sheath cell Calvin cycle, option बीमा छ नो फोटो रेस्पिरेसन, अप्सन सीमा छ only night CO2 fixation, option डीमा छ बोथ ए एन्ड बी। यसको सही उत्तर रहेको छ option A bundle sheath cell Calvin cycle. Question number 8 मा रहेको छ CA plants fix CO2 at भनेको छ। क्वेसन नम्बर 8 को अप्सन एमा छ डे, अप्सन बीमा छ नाइट, अप्सन सीमा छ both day and night, option डीमा छ नेभर। यसको सही उत्तर रहेको छ option B night. Question number 9 मा रहेको छ which pigment protects chlorophyll from photo oxidation भनेको छ। अप्सन एमा छ क्लोरोफाइल ए, अप्सन बीमा छ क्रोटेनाइड्स, अप्सन सीमा छ क्लोरोफाइल बी, अप्सन डीमा छ एक्जेन्थोफाइल भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी क्रोटेनाइड्स। अनि त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ photo respiration occurs when rubisco react with भनेको छ। अप्सन एमा छ CO2 only, अप्सन बीमा छ O2 instead of CO2, option सीमा छ H2O, option डीमा छ ATP। यसको सही उत्तर रहेको छ option B O2 instead of CO2। Question number 11 मा रहेको छ light compensation point refers to. Option एमा छ rate of photosynthesis maximum, option बीमा छ फोटोसिन्थेसिस रेस्पिरेसन, अप्सन सीमा छ लाइट इन्टेन्सिटी 0, अप्सन डीमा छ अक्सिजन इभोल्युसन स्टप्स भनेको छ। यसको सही उत्तर रहेको छ option B photosynthesis is equal to respiration भन्ने यसको एन्सर हो। क्वेसन नम्बर 12 मा छ limiting factor of photosynthesis in D series भनेको छ। अप्सन एमा छ CO2, option बीमा छ टेम्परेचर, अप्सन सीमा छ लाइट, अप्सन डीमा छ वाटर। यसको सही उत्तर रहेको छ option D water. Question number 13 मा रहेको छ general equation of aerobic respiration. Option एमा छ C6H12O6 plus 6O2 is to 6CO2 plus 6H2O plus 36 is to 38 ATP, glucose ethanol plus CO2 plus 2 ATP। Option सीमा छ C6H12O6 lactic acid plus 2 ATP। त्यस्तै अप्सन डीमा छ glucose plus O2 is to CO2 only। यसको सही उत्तर रहेको छ option A C6H12O6 plus 6O2 is to 6CO2 plus 6H2O plus 36 is to 38 ATP। Question number 14 छ anaerobic respiration produce how much ATP भन्ने छ। यसको अप्सन एमा छ 36 is to 38, बीमा छ 32, अप्सन सीमा छ 2, अप्सन डीमा छ 12। यसको सही उत्तर रहेको छ अप्सन सी 2। क्वेसन नम्बर 15 मा रहेको छ ग्लाइकोलाइसिस अकर्स इन। यसको अप्सन एमा छ साइटोप्लाज्मा, बीमा छ माइटोकन्ड्रिया म्याट्रिक्स, अप्सन सीमा छ थाइलोकाइड, अप्सन डीमा छ क्लोरोप्लास्ट। यसको सही उत्तर रहेको छ अप्सन ए साइटोप्लाज्मा। त्यस्तै क्वेसन नम्बर 16 मा रहेछ Krebs cycle occurs in. Option एमा छ साइटोप्लाज्मा, अप्सन बीमा छ इनर माइटोकन्ड्रिया मेम्ब्रेन, अप्सन सीमा छ माइटोकन्ड्रिया म्याट्रिक्स, अप्सन डीमा छ स्ट्रोमा। यसको सही उत्तर रहेको छ option C mitochondria matrix. Question number 17 मा छ electron transport chain occurs in. Option एमा छ साइटोप्लाज्मा, अप्सन बीमा छ इनर माइटोकन्ड्रियल मेम्ब्रेन, अप्सन सीमा छ थाइलोकाइड, अप्सन डीमा छ स्ट्रोमा। यसको सही उत्तर रहेको छ option B inner mitochondrial membrane. Question number 18 रहेको छ अल्कोहल फर्मेन्टेसन अकर्स इन। यसको अप्सन एमा छ म्युसिकल, अप्सन बीमा छ एस्ट, अप्सन सीमा छ क्लोरोप्लास्ट, अप्सन डीमा छ स्ट्रोमा। यसको सही उत्तर रहेको छ अप्सन बी एस्ट। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ lactic acid fermentation occurs in. Option एमा छ म्युजियल, अप्सन बीमा छ एस्ट, अप्सन सीमा छ लिफ, अप्सन डीमा छ स्टार्च भनेको छ। यसको सही उत्तर रहेको छ option A mucilage. Question number 20 मा रहेको छ ATP produced in glycolysis. Option एमा छ 2, अप्सन बीमा छ 36, अप्सन सीमा छ 38, अप्सन डीमा छ 32। यसको सही उत्तर रहेको छ option A 2। Question number 21 मा रहेको छ total ATP from aerobic respiration भनेको छ। यसको अप्सन एमा छ 2, अप्सन बीमा छ 12, अप्सन सीमा छ 36 is to 38, option डीमा छ 24। यसको सही उत्तर रहेको छ option C 36 is to 38। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ energy released in anaerobic respiration भनेको छ। यसको क्वेसनको अप्सन एमा छ more than aerobic, question option बीमा छ लेस देन एरोबिक, अप्सन सीमा छ इक्वल टु एरोबिक, अप्सन डीमा छ नन। यसको सही उत्तर रहेको छ option B less than aerobic. साथीहरू, मैले तपाईहरुमा कम्तीमा नि 20+ केही क्वेसनहरू तपाईहरुमा राखेँ। बुझ्नुभयो कि भएन? तपाईलाई कस्तो लाग्यो? म नि भर्खर भर्खर सिक्दैछु, म पनि तपाईहरु जस्तै पढ्दैछु अनि मैले जानेको बुझेको कुराहरू चाहिँ तपाईहरुमाझ राखेको हो। खासै मलाई पनि आउँदैन, त्यही पनि भिडियो बनाउने ट्राई गरेको छु। मैले जानेको बुझेको सिकेको केही कुराहरू मैले तपाईहरुलाई सेयर गर्दाखेरि तपाईलाई नै केही फाइदा होस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। भिडियो पुरा हेर्नुभएको सुन्नुभएकोमा धन्यवाद। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने मैले तपाईलाई यहाँ केही स्लाइडसहित भिडियो चाहिँ बनाएको छु। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक राम्रो राम्रो विभिन्न फरक फरक टाइपका भिडियोहरू चाहिँ हाम्रो यो च्यानलमा आउने गर्छन्। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आजको यो छोटो बसाइबाट बिदा हुन्छु। भोलि फेरि नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद। जय देश, जय कृषि।